मैले यति धेरै नागरिकहरू निराश भएको पहिला कहिले पनि देखेको थिइनँ। म 60 सालमा पनि हिँड्थेँ, आजभन्दा 20 वर्ष अगाडि। त्यो बेलामा म नेवी सङ्घको महामन्त्री थिएँ, अहिले म काङ्ग्रेसको महामन्त्री छु। अब हामीले भन्ने बाटो के पनि छैन। अब हामीले फेरि नागरिकहरूलाई अब अहिले यस्तै छ, पहिला संविधान संशोधन गर्छौँ, संविधान ठिक लाउँछौँ, अनि त्यसपछि राम्रो ठिक गर्छौँ भनेर भन्ने कुरा ढाँट्ने कुरा मात्रै हुन्छ। संविधानका हाम्रो आफ्नो च्यालेन्जेसहरू छन्, म त्यसो छोटो कुराकानी गर्छु, त्यो छुट्टै विषय हो। तर यही सिस्टमभित्र अहिले यत्रो प्रचण्ड बहुमतको सरकार बनाउँदै गर्दा हामीले डेलिभरी गर्न सकेनौँ। खास गरी अर्थतन्त्रमा यस्तो ठुलो अहिले सकसको अवस्था छ, त्यसबाट बाहिर निकाल्ने अलिकति मानिसहरूलाई थोरै राहतको महसुस गराउन सकेनौँ भने हाम्रो गठबन्धनमाथि, हाम्रो समझदारीमाथि प्रश्न उठ्छ उठ्छ। त्यसैले काङ्ग्रेसबाट गएको साथीहरूले पनि, नेकपा एमालेको नेतृत्वले पनि, जसले मिलेर बनाएको संयुक्त सरकार छ, यसको मुख्य काम भनेको यसले हाम्रो अर्थतन्त्रमा देखिएका अप्ठ्यारोहरूलाई फुकाउनुपर्छ, यसका गाँठोहरूलाई फुकाउनुपर्छ। मैले यति धेरै, मैले अघि भने मानिसहरू कोही ब्याङ्कमा पैसा लिन गइरहेका छैन, ब्याङ्कमा पैसाको थुप्रो छ, वैदेशिक रोजगारमा गएका मानिसहरूले अरबौँ खरब रुपियाँ पठाएका छन्, ब्याङ्कमा डलर पनि थुप्रिएको छ, ब्याङ्कमा नेपाली रुपियाँ पनि थुप्रिएको छ। कोही मान्छे पैसा लिन जाँदैन, व्यापार गरेको मान्छेले ऋणको किस्ता तिर्न सक्दैन, जो मान्छे नयाँ मान्छे नयाँ व्यापार गर्नु कोही मान्छे जाँदैन। जताततै यो अवस्था भइसके पछाडि अब यो एउटा खालको वातावरण कस्तो बनेको देख्छु म भने, खास गरिकन नौजवानहरूमा नेपाल छोड्ने प्रतिस्पर्धा छ। कसरी कोही सकेसम्म नेपाल बस्नु नपरोस्, नेपालभन्दा बाहिर, म उनीहरूलाई केही दोष दिन्न, किनकि नेपाल बाहिर जाने ट्रेन्ड पनि नयाँ होइन। फेरि हामीहरू स्कुल पढ्दै गर्दाखेरि हामीसँग पढेका साथीहरू पनि बहुसङ्ख्यक नेपालमा छैन, तर त्यो बेलाको र अहिलेको मनोविज्ञानमा फरक देख्छु। म अवसरको खोजीमा जान्छु भन्ने भन्दा पनि एउटा राष्ट्रिय मनोविज्ञान के बनिरहेको छ भने अब नेपालमा अवसर छैन, अब भोलि पनि आउँदैन, केही गर्न सकिँदैन भन्ने जुन खालको एउटा स्थिति मनोविज्ञान बन्दैछ, हाम्रै भाइ छोराछोरीहरू, हाम्रै परिवारका मानिसहरू, हामी उनलाई रोक्न सकिरहेका छौँ, उनलाई बस बस भन्न सकिरहेका छौँ। यो अवस्थाबाट यो अबको 1-1.5 वर्ष 2 वर्षभित्र हामी के डेलिभर गर्छौँ भन्ने कुरा आजको अहिले बनेको सरकारको सबैभन्दा महत्त्वपूर्ण चुनौतीको विषय हो, जसको हामी एउटा महत्त्वपूर्ण साझेदार, यसबाट हामीले डेलिभर गर्न सक्नुपर्छ। सानसानो कुरामा सरकारले आफू भएको महसुस गराउनुपर्छ। बङ्गलादेशमा अहिले यत्रो ठुलो त्यहाँभित्र आरक्षणको विषयलाई लिएर आन्दोलन चलिरहेको छ। केही समय अगाडि हामीले इजरायलको घटना हेऱ्यौँ, केही समय अगाडि रुस र युक्रेनको हेऱ्यौँ। गभर्मेन्ट भनेको, स्टेट भनेको आज बङ्गलादेशमा अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई बलियो सरकार भनेको त त्यो हो भने बङ्गलादेशमा हाम्रा केटाकेटीहरू पढ्न गएका छन्, बङ्गलादेशमा अहिले समस्या देखिएको छ, त्यहाँभित्र हाम्रा विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन् भनेपछि बलियो स्टेट भनेको त उसले तत्कालै त्यहाँभित्र भएका केटाकेटीलाई त्यहाँभित्रबाट ल्याउने कुरा आफ्नो ठाउँमा छ। सबभन्दा पहिला स्टेट भएको महसुस गराउनुपर्छ, नेपाल छ, नेपाल राज्य छ, हामी छौँ भनेर महसुस गराउन सक्नुपर्छ। यस्ता एउटा एउटा सानो सानो नागरिकसँग जोडिएका विषयहरूमा अब यो अहिले भोलिबाट नयाँ यात्रा सुरु गर्न लागेको सरकारले हामीले पर्फर्म गर्न सक्यौँ भने बल्ल त्यसले कुनै एउटा परिणाम हामीलाई पुर्याउन सक्छ। र त्यसपछिको विषय भनेको बल्ल संविधानसँग जोडिएको विषय हो। संविधानको विषयको बारेमा पनि हामीले धेरै भ्रमहरू पनि कति फैलिएको देखेका छौँ। हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान छ, नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई हाम्रो संविधानले स्वीकार गरेर हामीले एउटा यात्रा प्रारम्भ गरिसक्यौँ। अब यहाँबाट कोही पछाडि फर्कन सक्दैन, कोही पछाडि फर्कन पनि चाहँदैन, कसैले फर्कन्छु भनेर पनि हुँदैन। म कता कता के देखिरहेको, जस्तै माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रधानमन्त्रीको रूपमा अन्तिम पटक संशोधन गर्दाखेरि एउटा विषय प्रवेश गराउन खोज्नुभयो कि काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्दैछन् र थुप्रै मानिसहरूले प्राप्त गरेको अधिकार खोज्न खोज्दैछन् भनेर एउटा नयाँ भाष्य सृजना गर्न खोजेको हामीले यसो सङ्केत पायौँ। यसलाई हामीले समयमा चिर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको सभापति यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू यहाँ हुनुहुन्छ। तपाईँले ख्याल गर्नुभयो भने काङ्ग्रेस पार्टीले आफ्नो निर्णयमा स्पष्टसँग भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान व्यवस्था, समानुपातिक प्रतिनिधित्व, समावेशी लोकतन्त्र, यो कुनै पनि कुरालाई चलाउने होइन, यसलाई बलियो बनाउने हो। तर चलाउने केलाई हो त्यसो भए? जुन यस्ता कुराहरू चलाउने हो, जुन चलाउँदै गर्दा यो थप बलियो हुन्छ। मलाई सोध्नुहुन्छ भने छलफल बिस्तारै सुन्दै जाला। अहिले केन्द्रमा 275 जनाको संसद छ, 275 जनाको संसद चाहिँदैन। केन्द्रमा जम्मा 100-150 जना म्याक्सिमम चाहियो भने 200 जनाको संसद बनाए हुन्छ। तर केन्द्रको संसद 200 जनाको मात्रै बनाउने, तर केन्द्रको संसदमा अनिवार्य महिला जाने, जनजाति जाने, दलित जाने, मधेसी जाने, मुस्लिम जाने संसद बनाउन सकिन्छ। त्यसको निम्ति छुट्टै हामीले 250-300 जनाको संसद बनाउनु पर्दैन। केन्द्रमा जम्मा 10 जना मात्रै मानिसलाई मन्त्री बनाए हुन्छ। सङ्घमा यति धेरै मन्त्रालय चाहिँदै चाहिँदैन। प्रदेशको मुख्यमन्त्री अनुभवले के सिकायो हामीलाई?
यति धेरै प्रदेशमा सरकार बदलिने र प्रदेशका को मुख्यमन्त्री चाहिँ सरकार चलाउनु भन्दा पनि बढी यहाँ आएर चाहिँ अदालत धाउनु पर्ने। हामीलाई अनुभवले सिकायो, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्थामा जाँदा र प्रदेशमा जम्मा 5वटा मन्त्रालय राखे हुन्छ र प्रदेशलाई जे काम दिने हो त्यो दिएको काम सङ्घले गर्नै पर्दैन। हामी अहिले सङ्घ, प्रदेश, स्थानीय सरकार तिनटै एउटै काममा गएका छौँ र हाम्रो अरबौँ रुपियाँ हामी गलत ठाउँमा खर्च गरिरहेका छौँ। हाम्रो सार्वजनिक खर्च, हाम्रो सरकारी खर्च अहिले भएको भन्दा आधा बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। के यो विषय माओवादीको विषय होइन? के यो विषय राप्रपाको विषय होइन? के यो विषय काङ्ग्रेसको मात्र विषय हो? यो विषय यो हो। यसरी हामीले विषयहरू हामीले गर्न खोजेका विषयहरू के हुन् र यो विषयमा संविधान चलाउँदै गर्दाखेरि हाम्रो सङ्घीयता, हाम्रो गणतन्त्र, हाम्रो समानुपातिक प्रतिनिधित्व, हाम्रो समावेशिता, यी कुराहरू कमजोर हुने होइन, बलियो हुन्छ। अहिलेको जस्तो प्रदेश राखेर काम लाग्छ? अहिले 7वटा प्रदेश, 7वटै प्रदेशको सबै साथीहरूको लाइन काठमाडौँमा छ अहिले सबै 7वटै। किन? नेपाल सङ्घीयतामा मुखले मात्र गएको छ। मान्य विनोद मान्तवा यहाँ हुनुहुन्छ। अहिले न नेपाली कङ्ग्रेस पार्टी न अरू कुनै पार्टी, सरकार पनि प्रदेशको यहीँ केन्द्रले ढालिदिन्छ, सरकार प्रदेशको केन्द्रले बनाइदिन्छ, प्रदेशको मन्त्री पनि केन्द्रले बनाइदिन्छ। त्यो नाम मात्रको प्रदेश हामीले राखेका छौँ। हामीले अहिले प्रदेशले काम गर्न सकेन, प्रदेश खारेज गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा सुनिन्छ। प्रदेश हामीले अहिले यति कमजोर बनाएका छौँ, प्रदेश बलियो बनाएर यो भएको होइन, प्रदेश कमजोर बनाएर यो भएको। प्रदेशलाई कुनै अधिकारै दिएका छैनौँ हामीले, प्रदेशको सबै हातखुट्टा हामीले बाँधेर राखेका छौँ। यस्तो यो संहितै होइन, यो नक्कली हो, यस्तो हुँदैन। यति यस्तो अधिकारै नभएको प्रदेश भएको संघीयता यो कागजको मात्रै हो, नाम मात्रको हो। त्यसो हो भनेदेखि भने हाम्रो अनुभवले सिकाएको कुराको सन्दर्भमा सङ्घीयतालाई अगाडि बढाउने सन्दर्भमा सँगसँग भएका थुप्रै अधिकार प्रदेशमा लिएर जानुपर्नेछ। कतिपय कुराहरूको डुप्लिकेसन छ, कतिपय स्थानीय सरकारले गर्न नसकेका कामहरू छन्, कतिपय स्थानीय सरकारले मात्रै गराउनु पर्ने थप जिम्मेवारी दिनुपर्ने पनि छ। यो पुनरावलोकन गर्ने एउटा समय आयो, 8-9 वर्षको अनुभवले सिकायो। यो अनुभवका आधारमा नेपाली कङ्ग्रेस पार्टीले यसको नेतृत्व गर्ने, हामीले अहिले एमालेसँग हामी सरकारमा छौँ, त्यहाँभित्र एउटा समझदारी कायम गर्ने र यो समझदारी हामीले माओवादीसँग पनि कायम गर्नुपर्छ। माओवादीलाई अलग राखेर यो परिणाम आउन सक्दैन, त्यहाँ हामीले हाम्रो जिम्मा पुरा गर्नुपर्नेछ। यो जिम्मा सबै पुरा गरेर अनि बल्ल हामीले 2084 को चुनावमा जाँदै गर्दा त्यो 2084 को चुनावको हामीले सामना गर्न सक्छौँ, गर्नुपर्ने अवस्थामा हामीले हाम्रो पार्टीलाई पुर्याउनु पर्नेछ। यो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अहिले हामी यो महासमितिको बैठक भर्खर सकाएका छौँ। 23 गतेबाट हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यो बैठक सकिएपछि हामी एउटा अभियान लिएर फेरि देशभरि आउँछौँ। भोजपुरका लागि पनि एउटा पार्टीको कोही साथी खटिएर यो पटक हामी जो साथीलाई खटाउने हो, खटाएको साथीलाई कम्तीमा पनि न्यूनतम पनि 3 महिना तोकिएको जिल्लामा ती जिल्लामा पठाएर, अघि नै यहाँ हाम्रो सचिवजीले भन्नुभयो महाधिवेशन महासमिति सदस्यहरू काठमाडौँ बस्ने कुरा, महासमिति महाधिवेशनका यी साथीहरूलाई पनि जिम्मा दिएर प्रत्येक साथीलाई गाउँ गाउँमा पठाएर वडा वडामा पठाएर एकपटक पार्टीको जुन माथिदेखि तलसम्म टुटेका तन्तुहरू छन् ती सबै कुरालाई जोड्नुपर्छ भन्ने एउटा तयारी गरिरहेका छौँ। यसमा पार्टीको सभापतिजी मार्फतबाट उपयुक्त समयमा साथीहरूलाई यो जानकारी आइहाल्छ र प्रत्येक तहको साथीले यसमा योगदान पुर्याउनुहुन्छ। र अहिलेको यो बेलामा जो साथी सरकारमा जानुभएको छ, सरकारमा जाने साथीहरूले सरकारमा बसेर काम गर्नुहुन्छ। प्रतिपक्षमा हामीहरू अहिले छैनौँ, हामी सरकार पक्षमा छौँ। तर यसको अर्थ फेरि के होइन भनेदेखि भने सबै साथीले क्लियरली यसलाई बुझ्न आवश्यक छ। केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले गरेको सबै कामहरू हाम्रो पनि त्यसमा सहभागिता हुन्छ, किनकि हामी सरकारमा छौँ। हामी यो सरकार सफल होस् भन्ने चाहन्छौँ, किन हाम्रो सरकार। तर यो भनिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले फेरि आफ्नो स्वतन्त्र अस्तित्व पनि सरकारभित्र पनि जोगाइराख्नुपर्छ, बाहिर पनि हामीले आफ्नो स्वतन्त्र अस्तित्व ठिक ढङ्गले यसलाई अगाडि लगिराख्नुपर्छ। यदि कहीँ कतै पनि कुनै कुराको गल्ती कमजोरी गर्छ भनेदेखि भने त्यो बेलामा चाहे त्यो सुशासनको विषयमा होस्, चाहे त्यो भ्रष्टाचारीमाथि कारवाही गर्ने विषयमा होस्, यी यावत विषयहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी काङ्ग्रेस जस्तो भएर फेरि त्यहाँ उभिनु पनि पर्छ, काङ्ग्रेस जस्तो भएर त्यो प्रश्न गर्नु पनि पर्छ। थुप्रै प्रकरणका विषयहरू छन्, विषयमा नेपाली कङ्ग्रेस पार्टीले एउटा दृष्टिकोण बनाउँदै आएको छ। त्यो बनाएको दृष्टिकोण सरकारमा सहभागिता भएको आधारमा हाम्रा दृष्टिकोणहरू बदलिन्नन्, हाम्रा प्रश्नहरू मर्दैनन्। अब संसदमा त्यस कारणले गर्दा सत्ता पक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्नेछ, कतिपय सन्दर्भमा प्रतिपक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले प्रश्न गर्ने हाम्रा ती आफ्ना जिम्मेवारीहरू हामीले निर्वाह गरिराख्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले अगाडिको यात्रा नेपाली कङ्ग्रेसको साथीहरूले सबैभन्दा ठुलो कुरा परिपक्वता हामीले प्रदर्शन गर्नुपर्नेछ। हामी कुनै उत्तेजनामा पनि नआइकन, बहकामा पनि नआइकन, कहीँ कतै अहिले बनेको सरकार समझदारी तलमाथि नहोस् भन्नेतर्फ सचेत पनि रहँदै, तर सँगसँगै यो सरकारले डेलिभरी गर्ने कुरामा दबाब पनि सृजना गर्दै, यसले सुशासन दिने कुरामा पनि दबाब पनि सृजना गर्दै, यसलाई प्रश्न गर्ने ठाउँमा प्रश्न पनि गर्दै हामी अगाडि बढ्नुपर्नेछ। यहाँ आदरणीय बिरबल दाई यहाँ आउनुहुन्छ। 332वटा पालिकाको प्रमुख छौँ हामी अहिले, 2668वटा वडा अध्यक्ष छौँ हामी, 3टा प्रदेशको मुख्यमन्त्री बन्छ अबको 2-3-4 दिनमा। हाम्रो नेपालको सबभन्दा ठुलो पार्टी हामीहरू हौँ। हामी अहिले यत्रो ठुलो जिम्मेवारीमा छौँ भने अब हाम्रो कारणले गर्दा अहिले हामीले डेलिभरी गर्न सकेनौँ भने हामीले 15 सालमा यस्तो गरेका थियौँ, 48 सालमा यस्तो गरेका थियौँ भनेर विगतको कथाहरू मात्र हामीले बेचेर हुँदैन। हामी आज छौँ, आज भएको बेलामा हाम्रो कोही साथी स्वास्थ्य मन्त्री हुनुभएको छ, कोही साथी पर्यटन मन्त्री हुनुभएको छ, कोही साथी वन मन्त्री हुनुभएको छ, कोही साथी ऊर्जा मन्त्री हुनुभएको छ, हाम्रो कोही साथी ललितपुरको मेयर हुनुहुन्छ, कोही साथी भोजपुरको मेयर हुनुहुन्छ, कोही अब हाम्रो चाहिँ गण्डकीको मुख्यमन्त्री हुनुहुन्छ, केही दिनमा हाम्रो बागमतीको मुख्यमन्त्री बन्ने हुनुहुन्छ। जताततै हाम्रो पार्टी काङ्ग्रेसको साथीले जिम्मेवारी पाउने, त्यो जिम्मेवारी पाएको ठाउँबाट हामीले रिजल्ट पनि दिनुपर्छ। हाम्रो जिम्मेवारी पाएर गएका साथीहरूले गरेको कामको आम पार्टीको साथीहरूले प्रशंसा गर्न पाउनुपर्छ, वाहवाही गर्न पाउनुपर्छ। तपाईँहरूले भोलि चिया पसलमा, चौतारोमा, सामाजिक सञ्जालमा, भेटघाटमा, यी सबै ठाउँमा मेलापातमा जाँदै गर्दाखेरि काङ्ग्रेसका मन्त्रीहरूले गरेको काम, काङ्ग्रेसको मुख्यमन्त्रीले गरेको काम, काङ्ग्रेसको मेयरले गरेको काम, काङ्ग्रेसको सांसदले गरेको काम, प्रदेशका मन्त्रीहरूले गरेको कामहरूका बारेमा तपाईँहरूले भन्न पाउनुभयो, गर्न पाउनुभयो भनेदेखि भने त्यो बेलामा बल्ल पार्टीभित्र एउटा उत्साह ऊर्जा आउँछ। त्यसका निम्ति पनि यो पटक नेपाली कङ्ग्रेस पार्टीको दुईजना महामन्त्रीहरू हामीले त्यस कारणले गर्दा पार्टी सभापतिजीलाई त्यो कारणले गर्दा पनि भनेको हो कि हामी यो पटक सरकारमा जाँदैनौँ, हामी सरकारमा गएको साथीहरूलाई मद्दत पनि गर्न चाहन्छौँ र सँगसँगै नेपाली कङ्ग्रेस पार्टीबाट सरकारमा गएको साथीहरूलाई हामी मद्दत सँगसँगै परिणाममुखी बनाउने कुराको सन्दर्भमा पार्टीको तर्फबाट निरन्तर रूपमा सहयोग पनि गर्ने, निरन्तर रूपमा एउटा दबाब पनि कायम गर्न चाहन्छौँ। त्यसैले हामी आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ भनेर एउटा भन्यौँ। अर्को महामन्त्रीजीले एउटा कार्यविधिमै काम गरिराख्नु भएको छ, केही दिनभित्र पार्टीको बैठकबाट त्यसलाई हामी पारित गर्छौँ। पहिलाको जस्तो मन्त्रीहरू जानुभयो काङ्ग्रेसबाट, जो मन्त्रीहरू गएको मान्छे आफ्नो म मन्त्री नहुने बेलासम्म, म काङ्ग्रेसको मन्त्री भएको दिनदेखि चाहिँ मलाई म पार्टीसँग मेरो कुनै सम्बन्ध छैन भन्ने अवस्था यो पटक हुँदैन। काम गर्ने देश र जनताकै लागि हो, तर नेपाली कङ्ग्रेस पार्टी एउटा घोषणापत्र लिएर देश र जनताको बिचमा गइसके पछाडि भोलि जवाब पार्टीले दिनुपर्छ। एउटा मन्त्रीले एउटा कमजोरी गर्यो भने यहाँ यत्रो वयोवृद्ध हुनुभएको पार्टीको नेताहरूदेखि लिएर तल भर्खर आएको नौजवान जसले आज आफ्नो हजुरबुवाहरूको यहाँ सम्मान ग्रहण गर्नुभयो, त्यो नौजवानले समेत पनि पार्टीको एउटा साथीले गल्ती काम गरेर उसले उत्तर दिनुपर्छ। लाभ प्राप्त गर्ने मान्छे थोरै हुन्छ, तर जवाफ दिनुपर्ने मान्छेको सङ्ख्या त्यत्रो ठुलो हुन्छ। त्यस कारणले गर्दा पनि जिम्मामा भएको साथीहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेछ। जुन कुरा हामीहरू गराउँछौँ त्यसका निम्ति तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने विश्वास राख्छु। र के भरोसा हो यतिखेर भने अघि नै नारायण दाइले पनि भन्नुभयो, यो पार्टीभित्र हाम्रा थुप्रै कमी कमजोरीहरू छन्, नभएका होइन, ती कमी कमजोरी हामीले सफा गर्नुपर्नेछ। तर यत्रो काङ्ग्रेस परिवार आज जम्मा भएका छन्, कति कति परिवारको नाति आउनुभएको छ, कतिजनाको नातिनीहरू आएर आफ्नो हजुरबुवाहरूको सम्मान ग्रहण गर्नुभयो। यी तमाम परिवारका सदस्यहरू जसलाई आफ्नो हजुरबुवाहरू पार्टीमा लाग्नुभयो, आफ्नो हजुरआमाहरू पार्टीमा लाग्नुभयो, मेरो बाबु बाजेले बनाएको निर्माण गरेको यो संस्था आफैमा गौरव गर्ने संस्था हो रहेछ। यो संस्था अहिले पनि नेपालको सर्वाधिक सबैभन्दा शक्तिशाली मात्र होइन, सबैभन्दा प्रभावशाली शक्ति पनि हो रहेछ, संस्था हो रहेछ भन्ने कुरा हाम्रो कर्मबाट हामीले पार्नुपर्नेछ। जिम्मेवारीमा भएको ठाउँबाट हामी आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्छौँ। र जो जो साथीहरू, म अन्त्यमा अनुरोध गर्छु, भोजपुरको पार्टीमा जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले अहिले जे मन राख्नुभएको छ, भोजपुरबाट निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूले काङ्ग्रेसमा अझ ठुलो मौका प्राप्त गर्नुपर्छ भनेर राख्नुभएको कुरामा हाम्रो ठाउँबाट निर्वाह गर्ने भूमिका हाम्रो रहन्छ नै, किनकि भोजपुर काङ्ग्रेसले यसलाई सङ्गठन विस्तारमा थप यसलाई मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। तर म भोजपुरको पार्टी सभापति मार्फतबाट भातृ संस्थाका, शुभेच्छु संस्थाका, जिल्ला कार्य समितिमा बस्नुभएको तमाम सबै साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले अलिकति पार्टी सङ्गठनलाई अहिले राम्रोसँग भइरहेको छ, यसै गरिकन सबको बिचमा एकता कायम र ठिक ढङ्गले लिएर जान सक्नुभयो भने 2084 सालको चुनावमा भोजपुरको सङ्घ र दुईटै प्रदेशमा चुनाव, यो पटकको चुनाव काङ्ग्रेस एक्लै लड्छ, कोहीसँग मिलेर लड्दैन। र हामीलाई के विश्वास छ भने नेकपा एमाले पनि एक्लै लड्छ। त्यसैले 2084सम्म काङ्ग्रेस र एमाले सत्तामा सहकार्य पनि गर्ने हो, 84मा गएर एमालेसँग भिड्ने पनि हो फेरि। त्यसैले उता सत्ताको सहकार्य गर्दा गर्दै त्यो भिड्ने कुरा दिमागबाट गयो भने फेरि अन्तिममा भिड्ने बेलामा तयारी पुग्दैन। त्यसैले 84सम्म नेकपा एमालेसँग सत्ताको सहयात्रा पनि हो, 84को चुनावमा प्रतिस्पर्धा उहीसँग गराउने हो। फेरि अहिले नेकपा एमालेलाई जिताउने हो, कहाँ जिताउने हो? सरकारमा जिताउने, अर्थात् केपी ओलीको सरकारलाई सफल बनाउने, अहिले जिताउने हो। तर कहाँ गएर ठिक लाउने हो फेरि भने 84को चुनावमा गएर ठिक लाउने हो फेरि।
त्यो भएकोले गर्दा पार्टीको साथी।